नमस्ते, नमस्कार। यस भिडियोमा म एउटा म.स.को प्रब्लम लिएर उपस्थित भएको छु र यसैलाई सोलुसन गर्नेछु। सो तपाईहरु केयरफुली हेर्नुहोला। हेर्नु त, first expression and second expression दुईटा एक्सप्रेसन रहेको छ र दुईटैको एचसीएफ निकाल्नु पर्यो, म.स. निकाल्नु पर्यो। Y square minus 10y plus 24 plus 6x minus 9 square, यो भयो first expression. So first expression equal कति छ? Y square 10y plus 24 plus 6x minus 9x square. अब यसलाई फ्याक्टराइजेसन गर्नु पर्यो। फ्याक्टराइजेसन त्यतिकै हुँदैन, यसमा के गर्नुपर्छ, केही चेन्जेसहरू ल्याउनु पर्छ। यहाँ हेर्नु त, y square minus 2 5y plus 24 छ। यहाँ हामीले बीलाई 5 मान्दाखेरि के हुन्छ, बीको स्क्वायर हामीले प्लस गरेपछि भनेपछि 5 स्क्वायर जबरजस्ती हामीले राखेपछि त्यही घटाउनु पर्छ 5 स्क्वायर, अनि त्यसपछि 24 अनि 6x minus 9 square. अब हेर्नु त, यतिलाई एक ठाउँमा राख्दै के भयो, a square minus 2ab plus b स्क्वायरको formula, so a minus बीको whole square. अब यसमा बाँकी के रह्यो, माइनस 25 अनि प्लस 24 प्लस 6x minus 9x square. अब y minus 5 को होल स्क्वायर अनि यो भयो minus 1 plus 6 minus 9 square. अब y minus 5 को होल स्क्वायर। अब यसमा माइनस कमन लिँदाखेरि 1 अनि माइनस यसलाई पनि टुक्रामा राख्दा 2ab अनि 2ab plus b square भनेपछि यहाँ त a square minus 2ab plus b square. यसमा फर्ममा यसलाई सजिलै ल्याउन सकिन्छ, किनभने 3 को स्क्वायर भनेपछि 9 हुन्छ अनि ए स्क्वायर 1 को स्क्वायर 1 नै हुन्छ अनि ए स्क्वायर माइनस 2 2 भयो फर्मुलाको, अनि बी भयो 3x अनि ए भयो 1, y minus 5 को स्क्वायर यो भयो 1 माइनस 3x को होल स्क्वायर। अब a square minus b square, a भयो यति अनि बी भयो यति, a plus b, so a plus b into a minus b, a minus b गर्दाखेरि यो y minus 3x अनि यो माइनस 4 अनि अर्को y minus y plus 3x minus 6। अब सेकेन्ड एक्सप्रेसनमा के छ, 2y4 minus 18x square y square minus 48 x y square अनि 32 y square. यसमा हामीले 2y square common लिनुपर्छ, किनभने 2 सबैमा छ अनि y square पनि सबैमा छ। यसलाई सरल बनाउनुको लागि सिम्पलमा फर्ममा लेख्नका लागि y square यसमा 9 दुना 18 अनि x square y square लिइसकेछौँ हामी। अब यसमा 24 24 दुने 48 अनि यो प्लस अब माइनस 32बाट 16 अनि y लिइसकेपछि मात्र 16 बाँकी छ, यो लिइसक्यौँ हामीले। ओके, अब 2y square, अब यसलाई पनि फर्ममा लानुपर्छ। सो y square अनि यसमा हेर्नु त y स्क्वायरलाई त्यतिकै राख्नुहोस्, यसमा माइनस कमन लिँदाखेरि 9x square plus 24x plus 16। अब हेर्नु त यति भइसकेपछि 2y square y square minus यसलाई चाहिँ 3x square अनि यो a भयो, सो 2a अनि b कति छ, यसलाई 16 भनेपछि 4 चौका 16, 2ab plus b square, यो फर्ममा सजिलै जान्छ। 2y square y square minus यो भयो 3x plus 4 को होल स्क्वायर। अब यो भित्र कति भयो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो, so a plus b into a minus 3x minus 4 हामीसँग यति आयो। अब एचसीएफ को के हुन्छ, कमन फ्याक्टर। सो दुईटैमा कमन फ्याक्टर के रहेको छ हेर्नुहोस् त, दुईटैमा कमन फ्याक्टर हेर्नु पर्यो। कमन फ्याक्टर रहेको छ यति, y minus 3x minus 4, that is answer. Thank you.